नमस्कार साथीहरू, स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा रहेर हामी प्रतिनिधि सभा निर्वाचनका लागि म्यादी प्रहरी विशेष 2082 फागुन 21 प्रस्तुत गर्दैछौँ। अब म्यादी पुलिसको भ्याकेन्सी खुल्न धेरै समय छैन। अब आइरहेका केही नयाँ अपडेटका अनुसार अबको केही 1-2 हप्ताको भित्रमा नै म्यादी पुलिसको भ्याकेन्सी खुल्न गइरहेको छ। यसै विषयमा रहेर हामी म्यादी पुलिसको भ्याकेन्सी खुल्नुभन्दा अगाडि तपाईहरू म्यादी पुलिस बन्नको लागि के के आवश्यक प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ, यसै विषयमा रहेर आज हामी छलफल गर्नेछौँ। म्यादी पुलिसको भ्याकेन्सी खुल्नुभन्दा पहिले के के कुराहरूमा ध्यान दियो भने सजिलै तपाईहरू म्यादी पुलिस बन्न सक्नुहुनेछ। यस विषयमा रहेर हामी आज पूर्ण रूपले डिटेलका साथ छलफल गर्नेछौँ। साथीहरू, तपाईहरू म्यादी पुलिस बन्नको लागि तपाईको फिजिकल, मेडिकल, लिखित र अन्तर्वार्ता सबै राम्रो भएको हुनुपर्नेछ, अनि मात्र तपाई म्यादी पुलिस बन्न सक्नुहुनेछ। फिजिकलमा, मेडिकलमा, लिखितमा र अन्तर्वार्तामा के के हुनेछ त, यस विषयमा आज हामी पुरै डिटेलमा छलफल गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। साथीहरू, अब सुरु गरौँ फिजिकलबाट। फिजिकलको लागि तपाईहरू म्यादी पुलिसमा के के आवश्यक प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ त? सर्वप्रथम फिजिकलमा पुरुषको हकमा 18 वर्षदेखि 35 वर्षसम्मको पुरुषको हकमा लागू हुनेछ यो कुरा। दौड हुन्छ 1 किलोमिटरको 5 मिनटको भित्रमा पुरा गर्नुपर्ने हुन्छ पुरुषको हकमा। त्यसपछि सिटअप हुन्छ 5 पटक, तपाईले 5 मिनटको भित्रमा पुरा गर्नुपर्ने हुन्छ 5 पटक सिटअप पुरुषको हकमा। त्यसपछि पुस अप हुन्छ 5 पटक गर्नुपर्ने हुन्छ, तपाईले यो पनि 5 मिनटको भित्रमा पुरा गर्नुपर्ने हुन्छ फिजिकलमा पुरुषको हकमा। त्यसपछि फिजिकलमा नै पुरुषको हकमा 36 वर्षदेखि 54 वर्षसम्मको पुरुषको हकमा लागू हुनेछ। दौड हुनेछ 1 किलोमिटरको 10 मिनटको भित्रमा पुरा गर्नुपर्ने हुन्छ पुरुषको हकमा। त्यसपछि सिटअप हुन्छ 5 पटक 10 मिनटको भित्रमा पुरा गर्नुपर्ने हुन्छ तपाईले 5 पटक सिटअप। त्यसपछि पुसअप हुनेछ 5 पटक गर्नुपर्ने हुन्छ 10 मिनटको भित्रमा। यहाँ 10 सेन्ट भएको छ, यो 10 मिनट हो। 10 मिनटको भित्रमा 5 पटक पुसअप तपाईहरू 36 वर्षदेखि 54 वर्षसम्मको पुरुषको हकमा यो कुरा लागू हुनेछ। त्यसपछि अर्को रहेको छ महिलाको हकमा फिजिकल 18 वर्षदेखि 35 वर्षसम्मको महिलाको हकमा लागू हुनेछ। 5 मिनटको भित्रमा 1 किलोमिटरको दौड पुरा गर्नुपर्ने हुन्छ। 5 पटक सिटअप हुनेछ र 5 मिनटकै भित्रमा तपाईहरूले 5 पटक सिटअप गर्नुपर्ने हुन्छ। त्यसपछि 5 पटक पुसअप हुनेछ। पुसअप पनि तपाईहरूले 5 मिनटको भित्रमा पुरा गर्नुपर्ने हुन्छ। यी कुराहरू 18 वर्षदेखि 35 वर्षसम्मको महिलाको हकमा लागू हुनेछ। त्यसपछि अर्को रहेको छ 36 वर्षदेखि 54 वर्षसम्मको महिलाको हकमा लागू हुनेछ यो कुरा। 1 किलोमिटर दौड हुनेछ 10 मिनटको भित्रमा पुरा गर्नुपर्ने हुन्छ। त्यसपछि 5 पटक सिटअप हुनेछ 10 मिनटको भित्रमा पुरा गर्नुपर्ने हुन्छ। 5 पटक पुसअप हुनेछ 10 मिनटको भित्रमा पुरा गर्नुपर्ने हुन्छ। यो महिलाको हकमा 36 वर्षदेखि 54 वर्षसम्मको महिलाको हकमा लागू हुनेछ। त्यसपछि अब अर्को रहेको छ मेडिकलमा। मेडिकलमा महिला र पुरुष दुवैको हकमा उमेरको हकमा चाहिँ उमेर महिला र पुरुष दुवैको हकमा 18 वर्ष पुरा भई 54 वर्ष ननागेको हुनुपर्नेछ। महिला पुरुष दुवैको हकमा 18 वर्ष पुरा भई 54 वर्ष नकाटेको हुनुपर्नेछ। त्यसपछि हाइट पुरुषको हकमा 5.2 फिट र हाइट महिलाको हकमा 5 फिट हुनुपर्नेछ। तौल पुरुषको हकमा कम्तीमा 50 केजी र तौल महिलाको हकमा कम्तीमा 42 केजी हुनुपर्नेछ। त्यसपछि छातीको साइज पुरुषको हकमा मात्र फुलाउँदा 33 इन्च र नफुलाउँदा 31 इन्च हुनुपर्नेछ र महिलाको हकमा छातीको साइज नापिँदैन। तपाईहरू यसलाई चाहिँ एकदमै ख्याल गर्नुहोला। छातीको साइज पुरुषको हकमा मात्र फुलाउँदा 33 र नफुलाउँदा 31 इन्च हुनुपर्नेछ। त्यसपछि महिलाको हकमा चाहिँ छातीको साइज नापिँदैन। त्यसपछि यी कुराहरू भइसकेपछि अबको क्रममा तपाईहरू म्यादी पुलिसमा भर्ना हुनका लागि के नभएको हुनुपर्नेछ त? म्यादी पुलिसकोमा भर्ना हुनका लागि के नभएको हुनुपर्नेछ? अबको क्रममा कुनै राजनीतिक दलको सदस्य नरहेको हुनुपर्नेछ, कुनै फौजदारी अभियोगमा सजाय नपाएको हुनुपर्नेछ, नेपाली नागरिक हुनुपर्नेछ, पुरुषको हकमा कपालदारी काटेको हुनुपर्नेछ, महिलाको हकमा गर्भवती नभएको हुनुपर्नेछ। यो भयो तपाईहरूलाई अब्स्ट्र्याक्ट चिजहरू। त्यसपछि अब अर्को रहेको छ लिखित परीक्षामा सोधिने प्रश्नहरू। लिखित परीक्षा तपाईको 100 पूर्णाङ्कको हुनेछ र 40 ल्याई पास हुनेछ, जसमा तपाईको नेपालको भूगोल, विश्वको भूगोलबाट आउनेछ, त्यसपछि समसामयिक घटनाक्रमबाट आउनेछ केही प्रश्नहरू, दिगो विकास, जलवायु तथा परिवर्तनबाट पनि केही प्रश्नहरू आउनेछ, नेपालको शान्ति सुरक्षा सम्बन्धी केही जानकारी, विगतमा भएका सङ्घ, प्रदेश र स्थानीय तहका निर्वाचनको सम्बन्धमा जानकारी, अन्तर्राष्ट्रिय सम्बन्ध र सीमा सुरक्षा सम्बन्धी जानकारी, त्यसपछि चुनावमा हुन सक्ने चुनौती सम्बन्धी जानकारी, त्यसपछि केही वैज्ञानिक आविष्कार साथै अन्य विषयहरू। साथीहरू, यो जुन लिखितको लागि जुन यो टपिकहरू दिएको छ यसै सन्दर्भमा रहेर हामी अब यो म्यादी पुलिसको भ्याकेन्सी खुल्न साथ हामी प्रत्येक दिन लाइभ क्लासका मार्फत तपाईहरूलाई निशुल्क तयारी कक्षा सञ्चालन गर्नेछौँ। त्यसको लागि अहिले नै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुको साथै सँगै रहेको बेल आइकनलाई अलमा प्रेस गर्न नभुल्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई पनि अलमा प्रेस गर्न नभुल्नुहोला। साथै हाम्रो यस भिडियोलाई लाइक पनि गरिदिनु होला। अब म्यादी पुलिसको भ्याकेन्सी खुल्न साथ हामी प्रत्येक दिन लाइभ क्लासका मार्फत नै म्यादी पुलिसको तयारी कक्षाहरू निशुल्क रूपमा सञ्चालन गर्नेछौँ प्रत्येक दिन। त्यसको लागि तपाईहरू एकदमै अलर्ट रहनुहोला। साथै केही प्रश्न वा तपाईहरू कुन टपिकमा भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, हामी त्यही टपिकमा रहेर भिडियो बनाइदिनेछौँ। अबको क्रममा अन्तर्वार्ता कसरी हुनेछ त यो पनि जानौँ है त। अन्तर्वार्तामा तपाईको अन्तर्वार्ता 30 पूर्णाङ्कको हुनेछ र 8 ल्याई पास हुनेछ। 30 पूर्णाङ्कको हुनेछ जसको पास मार्क 8 हुनेछ। अन्तर्वार्तामा लिखित जस्तै मौखिक रूपमा केही प्रश्नहरू सोधिनेछ। अन्तर्वार्ताको लागि अन्तर्वार्ता कसरी दिने सम्बन्धमा म्यादी पुलिसको विज्ञापन खुलिसकेपछि छुट्टै भिडियो अपलोड हुनेछ यसै च्यानलमा। भनेपछि अन्तर्वार्ता कसरी दिने, अन्तर्वार्तामा के के प्रश्नहरू सोधिनेछ, अन्तर्वार्ता कसरी दियो भने सबैभन्दा राम्रो र युनिक हुन्छ भन्ने सन्दर्भमा रहेर अब छिटै नै म छुट्टै भिडियो बनाएर तपाईहरूको लागि भिडियो अपलोड गर्नेछु। त्यसको लागि पनि तपाईहरू अलर्ट रहनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु साथै सँगै रहेको बेल आइकनलाई अलमा प्रेस गर्न नभुल्नुहोला। साथीहरू, अब म्यादी पुलिसको भ्याकेन्सी खुल्न साथ म सबैभन्दा सुरुमा नै तपाईहरूलाई फारम कसरी भर्ने, के के डकुमेन्टहरू चाहिन्छ सबै विषयमा रहेर तपाईहरूलाई सबैभन्दा सुरुमा जानकारी दिनेछु। त्यसको लागि तपाईहरूले अहिले नै यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भने सबैभन्दा सुरुमा जानकारी प्राप्त गरेर म्यादी पुलिसको लिखित साथै अन्य सबै तहका परीक्षा सम्बन्धी तयारी गरेर तपाईँ म्यादी पुलिसमा सजिलै नाम निकाल्न सक्नुहुनेछ।